संसद् जनताको आवाज बुलन्द पार्ने थलो हो। जनताका समस्या र समाधानबारे पर्याप्त छलफल र बहस गरेर कानुन निर्माण गर्ने प्रतिनिधिमूलक मञ्च पनि हो। तर पछिल्लो समय राजनीतिक दलहरूको स्वार्थमा संसद् बन्धक बनेको छ। त्यति मात्र होइन, कानुन निर्माण गर्ने प्रमुख दायित्व बोकेको संसद् अहिले लथालिङ्ग बनेको छ। सहकारी ठगी प्रकरणमा गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन समिति बनाउनु पर्ने प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको अडानका कारण संसदको यो बजेट अधिवेशन पनि प्रभावित बनेको छ। यता सत्तापक्ष पनि छानबिन समितिको कुनै आवश्यकता नरहेको बताउँदै आएको छ। सत्तापक्ष र प्रतिपक्ष बीचको यो विवादको समाधान के हो? संसदीय छानबिन समिति गठनलाई लिएर लगातार संसद अवरोध गरिरहेको कांग्रेसको राजनीतिक स्वार्थ के हो? कांग्रेसकै कारण आगामी नीति तथा कार्यक्रम प्रभावित हुने देखिन्छ। यसमा कांग्रेस जिम्मेवार हुनुपर्छ कि पर्दैन? यिनै विषयमा कुरा गर्न नेपाली कांग्रेसका सांसद एवं अर्थ समितिका सभापति सन्तोष चालिसे हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई कान्तिपुर समाचारमा।
धन्यवाद, धन्यवाद सर।
गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन समिति गठन हुनुपर्छ भन्ने अडानले नेपाली कांग्रेसले पटक पटक संसदलाई बन्धक बनाउँदै आएको छ, अवरोध गर्दै आएको छ। तपाईहरूको संसद अवरोध कहिलेसम्म जारी रहन्छ?
अब जुन अहिले सरले भन्नुभयो वास्तविकता त्यो होइन, यसको जिम्मेवारी स्वयं सरकार हो सर। मैले कुनै बायसबाट पार्टीको हिसाबले बोल्दिनँ। अहिलेको इस्यु भनेको नेपाली कांग्रेसको कारणले संसद बन्द भयो, अवरुद्ध भयो। नेपाली कांग्रेसको कारणले भोलि राष्ट्रपतिको कार्यक्रम अवरुद्ध हुनेवाला छ, त्यो होइन सर, यो गलत बुझाइ हो। यो कुरो वास्तविकता सही बुझाइ चाहिँ के हो भने यो अहिले जुन सहकारी ठगीको विषय भनेको नेपाली कांग्रेसको मात्रै विषय होइन, यो राष्ट्रभरिका 70 लाख जनताको विषय हो।
सही बुझाइ के हो?
एउटा कुरो त्यो बुझ्न जरुरी छ र अर्बौं खर्बौं रुपियाँको विषय हो। त्यो मकै पोलेर जम्मा गरेका पैसाहरू, ठेला गाडा ठेलेर चाहिँ दुई चार पैसा जम्मा गरेका पैसाहरू आज रुवाबासी छ देशभरि। त्यो विषयमा एउटा जिम्मेवार पार्टीको नाताले नेपाली कांग्रेसले इस्यु उठाएको हो, न कि यसमा टार्गेट चाहिँ नि रवि लामिछानेलाई बनाएको नि होइन गृहमन्त्रीज्यूलाई। अब उहाँसँग मेरो वास्तवमा व्यक्तिगत भन्नुहुन्छ भने मेरो सम्बन्ध राम्रो छ। यो टार्गेट चाहिँ उहाँको भन्दा पनि जनताको विषय हो यो। के हामीले रवि लामिछाने यसमा मुछिन आइपुग्नु भयो उहाँको नाम आइराखेको छ। समग्रमा त हामीले देशभरिका सहकारी ठगीको विषयमा कुरा गरेका छौँ। तपाईँ एउटा परिवारले 5 अर्ब 10 अर्ब बोकेर चाहिँ भागा भाग्छ, पाइन्छ? जनताको दुःख पसिनाको पैसा लिएर भाग्न पाइन्छ? त्यो विषयमा एउटा जिम्मेवार पार्टीले कुरा उठाउने कि नउठाउने सर? अहिले अचम्म लाग्छ, एक महिनादेखि तपाईँहरू हेरिरहनु भएको छ, सारा जनताले हेरिरहनु भएको छ, एक महिनादेखि नेपाली कांग्रेसले के भन्यो संसदमा? पहिलो एक मिनट मात्रै नेपाली कांग्रेसले आफ्नो प्रस्ताव राख्यो, हामी यो सहकारी ठगीको विषयमा संसदीय छानबिन समिति उच्च स्तरीय बन्नुपर्छ, अब अरूले पार लाउँदैन, यो बन्नुपर्छ है भन्ने अनि संसद चल्न दिने, त्यो भन्ने संसद चल्न दिने। हामीले विधेयक पनि पास गऱ्यौँ, जनताको पक्षबाट सारा बोलिराख्नलाई नै हामीले दिनभरि रोकेनौँ। तर एक महिनासम्म त्यो हाम्रो प्रश्नमाथि कुनै सुनवाई भएन। यसको अर्थ के थाहा छ?
अनि एक महिना पहिलेदेखि पनि सहकारीका मुद्दाहरू त थिए नि, त्यति बेला कांग्रेस सरकारमा थियो, त्यति बेला यो मुद्दा किन उठाएन?
किन नउठाउनु? हामीले बारम्बार यो विषयमा प्रश्न उठायौँ, धेरैचोटि बोलेका छौँ, यहाँले याद गर्नुहोला। र जब चाहिँ इस्यु बढेर चाहिँ राष्ट्रव्यापी रूपमा आयो, अब यसलाई चाहिँ सम्बोधन हुनुपर्छ भनेर हामी लागि परेका हौँ। र सबैभन्दा महत्त्वपूर्ण अहिले किन रवि लामिछाने जोडिन आइपुग्नु भयो भने उहाँकै कारणले देशभरिकै चाहिने यो सहकारी ठगीको विषय रोकियो कि भन्ने चाहिने महसुस भयो नेपाली कांग्रेसलाई। त्यो कारणले अहिले यसलाई इस्यु बनाएको हो। हेर्नुहोस्, यो कसैको टार्गेट मुद्दा होइन, यो जनताको मुद्दा हो। यदि नेपाली कांग्रेसले नउठाए, जिम्मेवार पार्टीले नउठाए, के त उसो भए चाहिँ देशभरिका मान्छे रुवाबासी भइ नै रहोस्, जसले ठगेर ठगे खाइदिए रहोस्, त्यो हुँदैन सर। अब हामीले उठाइसक्यौँ। हेर्नुहोस्, यो इस्यु अब चाहिँ नेपाली कांग्रेसको
अब कांग्रेस यो मुद्दाबाट पछि हट्दैन, संसदीय छानबिन समिति बनाइ छाड्छ।
कुनै हालतमा हट्दैन, बनाइछाड्छ सर। म यो त म नेपाली कांग्रेसको एउटा जिम्मेवार एउटा सदस्यको नाताले भन्न चाहन्छु तपाईँलाई, अब पछि हट्यो नेपाली कांग्रेस भने भोलिका दिनमा जनताले नेपाली कांग्रेसलाई अब कुनै पनि विषयमा पत्याउँदैन सर।
उठाएका विषयमा बिचैमा छाड्छ भाग्छ कांग्रेस भने अब मिल्दैन सर, मिल्दैन, फेरि मिल्न पनि मिल्दैन, किनभने जनताका विषय हो यो। रावासी 70 लाख मान्छेका चाहिँ पैसाका चाहिँ रगत पसिना
तर एक हप्ता मात्रै होइन, दुई हप्ता होइन, कांग्रेसले लगातार संसद अवरुद्ध गर्दै आयो। यो त गैर जिम्मेवार कार्य हो नि।
होइन। अब म फेरि तपाईँलाई दोहोऱ्याउन चाहन्छु, जब तपाईँलाई मैले सम्झाउँदा सम्झाउँदा सम्झाउन मान्दैन भएन भने दोस्रो कुरा के गर्ने त मैले? अब अहिले नेपाली कांग्रेसले तपाईँलाई भन्यो नि, एक महिनासम्म त सम्झाइरहेको थियो। हामी पहिला उठ्थ्यौँ, हाम्रो कुरा राख्थ्यौँ, त्यो 5 मिनटभित्रमा सिद्धिन्थ्यो, अनि हामी दिनभरि कार्यक्रम चलाउन दियौँ। भोलि पनि हामीले के भन्यौँ भने ए हाम्रो इस्युमाथि एउटा छानबिन समिति बनाउनुहोस् है, हामी कुनै चाहिँ संसद अवरुद्ध गर्ने पक्षमा छैनौँ है। एक महिना सर सुनेको नसुनै भयो, यति हेपा प्रवृत्ति भयो पार्टीमाथि, नेपाली कांग्रेसमाथि, जनतामाथि भन्नु न, जनताको इस्यु उठाइरहेको पार्टीमाथि भएपछि अब हामीले के ठान्यौँ भने यो अब भनेर कानमा भनेर यो सुन्नेवाला रहेन रहेछ। अब जनताका लागि केही गर्नुपर्छ सर, संसद अवरुद्ध गर्नुपर्छ भने नि गर्नुपर्छ, जबसम्म यसको टुङ्गो लाग्दैन, टुङ्गो नलगाइकन कांग्रेस पार्टी
तर नेपाली कांग्रेसको प्रमुख स्वार्थ कहाँ देखियो भने गृहमन्त्री रवि लामिछाने विरुद्ध मात्रै संसदीय छानबिन समिति गठन गर्नुपर्छ। समग्र सहकारीको समस्या समाधान गर्नेतर्फ त कांग्रेसले सोचेको देखिएन नि त।
हामीले त्यसो भनेको छैन सर। तपाईँलाई लाग्यो त्यो, मैले फेरि पनि भन्छु,
मलाई लाग्ने कुरा फरक कुरा रह्यो, तर आम जनताको बुझाइ र प्रश्न के हो भने यो संसदीय छानबिन समिति गृहमन्त्री रवि लामिछानेका लागि मात्रै हो भन्ने कुरा त आइराखेको छ नि।
होइन, रवि लामिछानेको त हामीले मात्रै भनेका छैनौँ, तपाईँको टेलिभिजनले दिनको 20 चोटि फुकिरहेछ, सारा पत्रिकाले लेखिरहेछ, सारा इन्टरभ्यूमा आइरहेछ, त्यो आज कुरा होइन, होइन। त्यस कारणले रवि लामिछानेलाई टार्गेट गर्यो भनेर कांग्रेसले टार्गेट गरे हो र यत्रो यत्रो मिडियामा आइरहेको कुरा तपाईँको अदालतले सुन्नुहोस्, हात हातमा छ अहिले कपी सबैसँग।
संसदमा त्यही देखिन्छ नि त सन्तोष।
रूपन्देही अदालतमा मिति यतिमा दर्ता भएको यो खाता नम्बरबाट यो खाता नम्बरमा उहाँको नाममा मिडियाको नाममा गएको यति पैसा गयो भनेर सबैको हात हातमा छ सर। यो के ठट्टा हो यो? तपाईँको त्यो लाखौँ मान्छे पोखरामा उत्रेर चाहिँ आज चाहिँ नारा लगाइरहेको छन्, ठट्टा हो यो? तपाईँ भन्दैछु त 70 लाख मान्छेको अर्बौँ रुपियाँको कुरा छ। अब त्यो रोएर बसेका छन्। आज तिनीहरूको एउटै मात्रै आशा के थाहा छ, नेपाली कांग्रेसले छानबिन समिति बनाइदिएर हामीलाई कमसेकम यो विषयमा हामीलाई चित्त बुझाउने काम चाहिँ गर्दैछ भनेर पार्टीप्रति अहिले सारा जनताको चाहिँ आश अहिले नेपाली कांग्रेसप्रति छ। न कि हामीले चाहिँ रवि लामिछानेलाई टार्गेट बनाएको कदापि होइन।
नेपाली कांग्रेसले गृहमन्त्री रवि लामिछाने माथि मात्रै होइन, समग्र सहकारी समस्या कसरी समाधान गर्नुपर्छ, संसदमा कहिले आवाज उठाउने?
देशभरिको तपाईँको सहकारीको छानबिन हुनुपर्छ, समग्र सहकारी। म त्यसमा संसदमा त उठाइरहेको छु त, हामी देखिरहनु भएको छ त।
त्यो त गृहमन्त्रीमाथि मात्रै देखियो, तपाईँहरूको प्रतिशोध देखियो।
होइन, गृहमन्त्रीले त्यसमा ढाकछोप गर्न खोज्या भएर उहाँको नाम आएको हो। हाम्रो माग त समग्र विषयमा हो, देशभरिको चाहिँ सहकारी ठगीहरूका विषयमा छानबिन होस्, को को आउँछन् दायरामा, त्यो मध्ये रवि लामिछाने नि पर्नुहुन्छ वा पर्नुहुन्न। हिजै मात्रै हाम्रो गगन थापाजीले, हाम्रो महामन्त्रीले के भन्नुभयो भने हामी सहस्त्र स्वीकार्छौँ, त्यो समितिमा स्वयं रासोपा पार्टीको पनि एउटा सदस्य हुनुहुन्छ संसदीय समितिमा, त्यहाँ एमालेको हुनुहुन्छ, माओवादीको हुनुहुन्छ, कांग्रेसको पनि हुनुहुन्छ, भनेपछि सातौँ पार्टीमध्ये एउटा कांग्रेस हुन्छ त्यहाँ, होइन? त्यो संसदीय समितिले यदि चाहिँ नि रवि लामिछानेलाई कुनै पनि अहिले बोले जस्तै काहीँ पनि ठगी देखिएन भने सिद्धो त, त्यसपछि मुख बन्द हुन्छ कांग्रेसको, किनभने संसदीय समितिले नै उहाँलाई क्लिन चिट दियो।
तपाईँहरूले त रवि लामिछानेलाई संसदमा बोल्न दिनुभएको छैन।
अब सुन्नु न, बोल्न दिने कसरी एउटा दोषी मान्छेलाई?
हैन, संसदमा बोल्न पाउने अधिकार त सबै सांसदहरूको छ। सांसदको हैसियतले बोल्न पाउँछन्, गृहमन्त्रीको हैसियतले बोल्न पाउँछन्, तर नेपाली कांग्रेसले रोक्यो।
अस्ति सुन्नुहोस्, हामीले बोल्न रोकेको छैन, बोल्न नदिने भने पनि छैन। यहाँ त कस्तो प्रस्ताव आयो थाहा छ, गृहमन्त्री बोलिसकेपछि अरू कोही बोल्न नपाइने भन्ने आयो, त्यस कारणले रोक्या हो। भन्नु खोजेको के भने तपाईँले आफ्नो सफाइ चाहिँ दिने, त्यो माथि सफाइ माथि बोल्न कसैले नपाउने अरे, अब त्यसपछि बोल्न नपाउने, त्यो शर्तमा मात्रै संसद चल्न पर्ने भएपछि हामी त्यो शर्त मान्न चाहँदैनौँ। हाम्रो निस्वार्थ शर्त भनेको के हो भने मुलुकभरिको चाहिँ सहकारी ठगीहरूको विषयमा एउटा उच्च स्तरीय छानबिन समिति होस्, सबैले पत्याउने भनेको त्यो हिजो पनि भगाउने। हेर्नुहोस्, हिजो त जिम्मेवार मन्त्रीहरूले त तपाईँलाई कतिजना नाम लिउँ म, जिम्मेवार मन्त्रीहरूले त यस्तो इस्यु उठ्नासाथ आफै राजीनामा दिएर हट्नु भएको थियो, छानबिन गर्न दिनुभएको थियो। न कि जनार्दन शर्मा अर्थमन्त्री अस्ति मात्रैका पनि कुरा चाहिँ त तपाईँले हेरि नै रहनु भएको छ।
हो, काङ्ग्रेसबाटै टेरामक्स प्रकरणमा मुछिएका मोहनबहादुर बस्नेतमाथि प्रश्न उठ्दा कांग्रेस चुपचाप बस्यो।
रामशरण महतले
त्यति बेला सत्तापक्षमा हुँदा त्यति बेला संसदमा चुइक्क बोलेनन्।
के कसरी चुप बोल्यो होइन? उहाँहरूलाई चाहिँ सेभ गर्नुपर्छ, उहाँहरू दोषी हुनुहुन्न भनेर कहाँ कसले बोल्यो काङ्ग्रेसले, मलाई भनिदिनुहोस्।
त्यो त सरेआम खुलेआम छ। नेपाली त्यति बेला संसदमा नेकपा एमाले राजीनामाको माग उठाएको हो कि होइन?
हो, यो पनि खुलेआम छ। यहाँ त सुन्नु न, फरक छ, फरक छ। उहाँहरूले राजीनामाको माग उठाउँदा यो हाम्रो मान्छे क्लियर छन् भनेर हामीले कहिले पनि भनेनौँ। त्यो अदालतले हेरिरहेको छ, अदालतले जे गर्छ त्यसैमा भन्यौँ हामीले, यो स्पष्ट छ, सुन्नुहोस्। तर आज त्यो भएन। आज देशको प्रधानमन्त्रीले गएर उहाँ आफू सबभन्दा सर्वेसर्वा भएर बोलिदिनु भयो, उहाँ क्लिन हुनुहुन्छ। ल हेर्नुहोस्, अब तपाईँलाई यो कुरा किन अब मलाई यो बोल्न पनि अलि अप्ठ्यारो अप्ठ्यारो।
होइन, सत्ता पक्षमा हुँदा आफ्नै पार्टीका सांसद टेरामक्स प्रकरणमा मुछिँदा पनि नेपाली कांग्रेस केही नबोल्ने, ती मागलाई ती नेकपा एमाले त्यति बेला संसदमा अवरोध गर्दा यो लामो समयसम्म अवरोध गर्नु हुँदैन भनेर गैर जिम्मेवार भन्ने नेपाली कांग्रेस अहिले प्रतिपक्षमा आउँदा सहकारी ठगीको प्रकरणलाई लिएर पटक पटक संसद अवरोध गर्न मिल्छ?
सुन्नुहोस्, फरक छ सर। किन फरक छ भने हिजो हाम्रो मन्त्रीहरू जो मन्त्रीहरू थिए नेपाली काङ्ग्रेसबाट, उहाँहरूको विषयमा उठ्दा त्यो विषय उसमा अदालतमा केस चलिरहेको अवस्था थियो। हामीले त्यहाँ कहिले नै बोलेनौँ कि उहाँहरू क्लिन हुनुहुन्छ, यो अदालतले हेर्न पर्दैन हामीले भनेनौँ हामीले त्यो। तर यो संसद चाहिँ अवरुद्ध नगरौँ, चलाउँ चाहिँ भनेकै हो। अदालतले हेरिरहेछ होइन। आज त अदालतले नहेर्ने, समिति बनाउन नि नदिने। सुन न, इस्यु देशभरिको इस्यु, सबभन्दा ठुलो इस्यु हेर्नुहोस्, त्यो व्यक्तिगत इस्यु थियो त्यो। अब अहिले देशभरिको विषय चाहिँ यो कसलाई सोध्ने? अहिले तपाईँको टेलिभिजनले अहिले समग्र विषयमा जनतासँग सोधिरहँदा के जवाब आउँछ भन्नुहोस् त? छोडिदियो भन्छ कहिले? यो इस्यु छोडिदियो, काङ्ग्रेसले उठायो इस्यु छोडिदियो, जसले खायो खायो खायो, अब छोडिदियो भनेर भन्छ त? संसद चाहिँ चल्न दिउँ भन्छ त? संसद भने के? जनताको पक्षमा बोल्ने होइन संसदमा, होइन? जनताको पीडामाथि नबोल्ने।
अनि खै त बोल्न दिएको, जनताका समस्या बोल्न दिनु पर्यो काङ्ग्रेसले।
त्यो त तपाईँलाई
सांसदलाई ती समस्या कानुन निर्माणबारे काम गर्न दिनु पर्यो।
हामी थर्ड टाइममा बोल्दैछु तपाईँलाई फेरि, त्यो हामीले एक महिना दिउँ, एक महिना दिउँ सर, सबै इस्युमा बोल्न दिउँ, हाम्रो इस्यु राख्यौँ पहिला। अनि त्यो छानबिन समिति खुरुक्क गरे अब संसद पनि रोकिँदैन, त्यो कुरो पनि सिद्धिएको थियो त, उहाँ पनि क्लिन भइसक्नुहुन्थ्यो कि त्यो न यति बेलासम्म। डराएको चाहिँ किन? समिति बनाउन नहुने भने चाहिँ किन इस्यु उठेपछि? उहाँ मात्रै त हुनुहुन्न, देशभरिको ठगी प्रकरणका कुरा छन्, को को ठगीमा सामेल छन्, को को भागेर कहाँ कहाँ पुगेका छन्, को कसले खाछन् पचाछन्, तिनीहरूलाई त पाता गर्नु त पर्यो त सर। यो त जनताको पैसा, गरिब दुखीका पैसा। आज नेपाली काङ्ग्रेसले हेर्नुहोस्, यो इस्यु आज देशव्यापी रूपमा सबभन्दा ठुलो इस्यु भएको छ। कुनै हालतमा किमार्थ नेपाली काङ्ग्रेस अब पछाडि सर्दैन। तपाईँलाई म अब 6 घन्टा बोले पनि यही हो,
तर आज सन्तोषजी, तर आज जसरी संसदीय छानबिन समितिको मुद्दा उठाइराख्नु भएको छ तपाईँहरूले गृहमन्त्रीमाथि, त्यो भोलिपल्ट कुनै मन्त्रीमाथि उजुरी पर्ने बित्तिकै, केही आरोप लाग्ने बित्तिकै फेरि संसदीय छानबिन समितिको मागहरू आउला, त्यसले त अलिकति अराजकता निम्त्याउने देखिन्छ नि, अथवा त्यो स्थिति उत्पन्न हुने देखिन्छ नि।
त्यो समयको माग अनुसार जान्छ। जस्तो तपाईँको कति भ्रष्टाचार मुद्दा हेर्ने हाम्रो विभिन्न निकायहरू छन्, हेरिरहेको छन् नि त, त्यहाँबाटै कतिलाई चाहिने जेल सजाय भइसकेको छ, तपाईँले हेरिरहनु भएको छ। मैले अहिले अब समय छैन, लामो कुरा किन गर्ने, भएको छ नि त। सम्बन्धित निकायले नि यहाँ हेरेन। सिबिआईले पनि यो विषयमा चाहिने सिबिआईले पनि हेर्नु पाएको छैन। इस्यु उठिसकेपछि तपाईँलाई भने नि, रूपन्देही अदालतमा बगैँदा व्यक्तिको हातमा सबै संसदको हातमा छ, मसँग यहाँ गाडीमा छ, मैले लिएर आउन भने म तपाईँलाई देखाइदिन्थेँ। भनेपछि अब त्यो इस्यु पनि आज चाहिँ नि संसदमा उठाउनै नपर्ने, नबोल्ने, जनताको 70 लाख जनताका कुरा, अर्बौँ रुपियाँका खर्बौँ रुपियाँ घोटाला भएको कुरा इस्यु नबनाउने हो भने नेपाली काङ्ग्रेसको के अर्थ हो? संसद बनाए के त? संसदमा जनताको पक्षका कुरा नउठाउने भए, एउटा जिम्मेवार पार्टीले जिम्मेवार भएर जनताको पक्षमा नलडिदिने भए, नबोलिदिने भए, तिनीहरूलाई पार नलगाइदिने भए, मुद्दामा नलिएर आउने भए, पार्टी के पार्टी? आज हामीले सही ढङ्गको कुरा उठाएको छौँ। यो कुनै व्यक्तिगत नेपाली काङ्ग्रेसका नि कतिले चाहिँ नि त्यो सहकारी ठग्या होलान्, यो मुद्दा परेपछि कतिजना नेपाली काङ्ग्रेसका नि पर्ने होलान्, त्यसमा भनेको छ त हामीले।
हाम्रो मान्छे चाहिँ छुटाएर अरूलाई मात्रै गर भनेको छ। तपाईँले भनेको रवि लामिछानेलाई मात्रै भनेको छैन,
तर नेपाली कांग्रेसमाथि त यो पनि आरोप लाग्ने गरेको छ, नेपाली कांग्रेसले प्रधानमन्त्रीको प्रस्ताव र गृहमन्त्री रवि लामिछानेलाई गर्दा गृहमन्त्री रवि लामिछानेले नमान्दा कांग्रेसले आज राजनीतिक प्रतिशोध साधिराखेको छ भन्ने त आरोप लागिराखेको छ नि।
त्यो होइन, त्यो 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 राजनीतिक इस्यु हो। हेर्नुहोस्, त्यो त जसले जसलाई भन्दा नि हुने कुरा हुने यी कुरा, जसले जसलाई जेल आउँदा सरकारमा जान न, सुन्नु न, नेपाली काङ्ग्रेस सरकारमा जान नपाए भएर
भोलिपल्ट नेपाली कांग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टी बीच कुनै समझदारी भयो भने सहकारी ठगीको मुद्दा बिर्सिन सक्छ,
नो, जस्तो अहिले भनिरहनु भएको छ नि, सत्तामा जान नपाएको कारणले कराइरह नेपाली काङ्ग्रेस भनेर।
त्यो छटपटाहट पनि देखिन्छ।
नेपाल कहाँ हुन्छ? नेपाली काङ्ग्रेस भनेको हेर्नुहोस् यस्तो पार्टी हो जसले पाँच पाँचवटा ठुला ठुला आन्दोलन यो देशलाई वारपार लगाएको पार्टी हो। यो सबैलाई थाहा छ। यो त के इस्यु हो र? त्यता त्यता राणा शासन, त्यता त्यता चाहिने 11 वर्षको जनयुद्ध शुद्ध हाँक्या पार्टी।
संसदको ठुलो दल, लोकतन्त्रको हिमायती बन्ने पार्टी,
सुन्नु न, हो अब यो जिम्मेवार भएर प्रश्न राखेको हेर्नुहोस्, अब कसले कसरी भन्ने कुरा थाहा छैन। हामी चाहिँ अहिले जिम्मेवार ढङ्गले एकमुष्ट एक भएर यो इस्युमा एउटै ढङ्गले लागेका छौँ। हामी यो जनताको इस्यु, जनताको प्रश्न, यसलाई वार पार लगाएर त्यो जनताका पैसा फिर्ता दिनेसम्मको वातावरण नबनाइकन हामी विश्राम लिँदैनौँ सर। मेरो यो
ठिक छ, सरकारले बनाउँदैनौँ हामी भनेर प्रश्न भनिराखेको छ।
बनाउन
सत्तापक्षको राष्ट्रिय स्वतन्त्र पार्टीले व्यक्ति केन्द्रित अनुसन्धान अघि बढाइँदैन, नेकपा एमाले पनि प्रष्ट रूपमा भनिराखेको छ संसदीय छानबिनको आवश्यकता छैन।
हुन्न भने हामी संसद मात्र होइन।
यस्तो अवस्थामा अब के गर्नुहुन्छ?
तपाईँलाई म भनिदिउँ ल, यो अहिले चाहिँ लाइभ टेलिभिजनबाट भनिदिन्छु, यो यति बाध्य भइसक्यो। सरकार हेर्नुहोस् 24 घन्टाभित्र यसको वारपार गर्दैछ, देखाइरहनुहोस्, गर्दैछ।
के संसदीय छानबिन समिति गठन हुन्छ?
अहिले बैठक बसिरहेको छ, अहिले बैठक बसिरहेको छ, सायद आजै गठन हुन्छ मेरो विचारमा, मैले बुझेअनुसारको। यो इस्युबाट सबै पार्टीलाई थाहा पनि भइसक्यो। स्वयं एमाले बाध्य भएर बोलिरहेको चाहिँ हो, उहाँको साथीहरूसँग हाम्रो पनि छलफल हुन्छ, उहाँहरू पनि यो इस्युमा, यो जनताको इस्युबाट भाग्न मिल्छ? यो बनाउनै हुँदैन, यो जनता जो जसले खायो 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 भन्न मिल्छ? उहाँहरू जिम्मेवार हुनुहुन्न जनताको पक्षमा। यो के नेपाली काङ्ग्रेसको कुरा हो? नेपाली काङ्ग्रेसको इस्यु हो? नेपाली काङ्ग्रेसलाई बच्नुपर्ने कुरा इस्यु हो त? जनताको ठाडो विषयमा हेर्नु, अर्बौँ खर्बौँ त्यो बिचरा गरिब जनता, सुन्नु न, यस्ता नि पैसा त्यहाँ परेका छन् कि धेरै जस्तो त सहकारी भनेपछि साना गरिबको पैसा धेरै छ। हेर्नुहोस्, धेरै पीडित छ सर। म त योभन्दा अगाडि गोर्खा नगरपालिकाको नगर प्रमुख भए मान्छे, रुवाबासी
ठिक छ, संसदमा देखिएको गतिरोध अन्त्यको यो मध्य बिन्दु जुन एउटा सहमति हुनुपर्छ, त्यसको मिलन बिन्दु के हुनुपर्छ?
मिलन बिन्दु नै यही हो सर। यो कसैका लागि नभइकन समग्र सबैका लागि राष्ट्रको एउटा खास विषयमा भएको हुनाले संसदीय समिति छानबिन गर्दा कसैलाई टार्गेट हुँदैन, कसैलाई त्यहाँ सुन्नु न, नेपाली काङ्ग्रेसको मात्रै समिति बन्ने हो र सबै सदस्य नेपाली हामीलाई के गर्ला भन्नलाई सबै सदस्य त्यहाँ हुन्छ, बोल्न पाइन्छ त? सबैले बोल्न पाइने ठाउँ बनाऊ भन्दा नि नहुने हुन्छ त सर। म फेरि पनि भन्छु, जान्नेले त
यो कुरा भन्ने, तर संसदमा रवि लामिछानेलाई बोल्न दिन कांग्रेस डराउने।
त्यो होइन, उहाँले त गर्नु पर्थ्यो कि मेरो सुझाव चाहिँ गृहमन्त्रीज्यूलाई भने उहाँले आफूलाई म क्लियर छु, म छैन भन्नु भएको छ, सायद हुनुहुन्न होला होइन। उहाँले राजीनामा दिएर ल 35 दिनसम्म तपाईँहरू कहाँ कहाँ छानबिन गरेर आउनुहोस्, त्यसपछि म फर्कौँला, मेरो पना अहिलेलाई म चाहिँ सस्पेन्स अहिले म निलम्बित भएर चाहिँ बस्छु भनिदिएको भए उहाँको हाइट कहाँ पुग्थ्यो। आज सुन, भोलि इस्यु आउँछ आउँछ, यो आउँछ आउँछ, आज होइन कहाँ होइन भन्दाखेरि भोलि हो भनेर आउँदा कहाँ पुगिन्छ सर? यो धेरै गाह्रोको कुरा चाहिँ भइरहेको छ। म उहाँलाई पनि के भने उहाँ पनि यस बेलासम्म जसरी आफू भनिरहनु भएको थियो सेफ साइडमा अहिले गइसक्नुहुन्थ्यो होला। क्लियर मान्छेले त डराउनु पर्दैन क्या, के गरेको छैन भने के 5वटा समिति बनाऊ आऊ ल भन्न सक्नु पर्थ्यो सर क्या। किन नभने, किन डराएको, किन बनाउनै हुन्न भने, अनि अरू पार्टीलाई सुद्धा बोल्न बाध्य किन बनाएको? अरू पार्टी नचाहि नचाहि बोलिरहनु भएको छ। स्वयं प्रधानमन्त्रीज्यू आज त काङ्ग्रेसका पुग्नु भएको छ त यो विषयलाई गर्नलाई होइन भनेपछि इस्यु त रहेछ त, ठुलै इस्यु त रहेछ त। त्यस कारणले यो राष्ट्रिय इस्यु छ। सिरियसली भन्नुहुन्छ भने यो जनता हेर्नुहोस्, एउटा परिवारले 7 अर्ब रुपियाँ लिएर चाहिँ भागेको छ। मान्छेको यहाँ 5,000को कुरा छ, 5,000, 4,000, 50,000, 40,000। हेर्नुहोस्, मलाई त यस्तो कि पसलबाट एउटा महिला, एकल महिलाले पसलबाट दिनको 50 50 50 रुपियाँ जम्मा गरेको 40,000, आज त्यो कति रोएर बसिएको छ। अब यस्ताका चाहिँ 70 लाख मान्छेको कुरा छ, देशको चाहिँ जनसङ्ख्याको त तपाईँको एक तिहाईको चाहिँ कुरा छ, ठट्टा छ।
त्यस कारण यो विषयमा कांग्रेसले हेर्नुहोस् जायज माग उठाएको छ र यसलाई पार लाएर पनि छोड्छ कांग्रेसले। यो जनतालाई देखाउँछ जिम्मेवार पार्टी हो कांग्रेस भन्ने कुरा।
ठिक छ, जेठ 1 गते आगामी नीति तथा कार्यक्रम ल्याउने तयारी छ सरकारको, संसद बैठक पनि बोलाइएको छ। अब त्यसमा तपाईहरुको रणनीति के हुन्छ, योजना के छ? फेरि पनि अवरोध गर्ने वा कसरी अघि बढ्नुहुन्छ?
अब यो विषयमा चाहिँ हेर्नुहोस्, म एउटा पार्टीको जिम्मेवार सदस्यको नाताले के भन्छु भने, मैले यो तपाईँको राष्ट्रको सबभन्दा ठुलो मिडियामा अब भोलि म रोक्छु, हामी रोक, त्यो कुरा म भन्दिनँ। हाम्रो भोलि संसदीय दलको बैठक छ, भोलि 2 बजे संसदीय दलको बैठक छ। पार्टीले जे निर्णय गर्छ हामी त्यो पार्टीको सिपाही हौँ, हामी त्यो निर्णय मान्छौँ। भोलि 2 बजे बोलाएको छ के गर्ने भन्ने विषयमा। जबसम्म त्यो विषयमा भोलि छलफलबाट आएको तपाईँकै टेलिभिजनलाई पहिलो जानकारी हुन्छ, त्यहाँ हाम्रो निर्णय रोक्ने छेक्ने बा खुलाउने बा अथवा अब कस्तो नीति अपनाउने, पार्टी नेपाली कांग्रेस जिम्मेवार पार्टी हो। अब तपाईँको नीति तथा कार्यक्रम राष्ट्रपतिकै कार्यक्रम रोक्दा के हुने नहुने अथवा रोक्नै पर्ने, अब यो विषयमा आज छलफल पनि राष्ट्रिय स्तरको छलफल भइरह्यो भन्ने बुझाएको छु। भोलि पार्टीको चाहिने संसदीय दलले एउटा निर्णय लिन्छ, सोही अनुसार हामी जान्छौँ।
यसमा नेपाली कांग्रेस कति जिम्मेवार हुनुपर्छ जस्तो लाग्छ?
जिम्मेवार हुनुपर्छ सर, देशको ठुलो पार्टी जिम्मेवार हुनु पर्दैन। कुनै पनि मुलुकलाई अप्ठ्यारो पर्ने काम नेपाली कांग्रेसले गर्दै गर्दैन नि। यो त कहिले
तर तपाईको पार्टीको महामन्त्रीको कुरा सुन्ने हो भने राष्ट्रपतिको कार्यक्रम समेत प्रभावित हुन सक्छ। हामी अब संसदमा मात्रै विरोध गर्दैनौँ, सडकसम्म पनि जान सक्छौँ भनेर अभिव्यक्ति दिइराख्नु भएको छ।
त्यो त हामीले बोलिसक्यौँ सर, त्यो त बोलिसक्यौँ। किनभने लाचार भएर चाहिँ सरकार बसिरहन्छ भने एउटा जिम्मेवार पार्टी ठुलो पार्टीलाई यो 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 यस्तो हैसियतको व्यवहार गरिरहन्छ भने होइन, यो पार्टी केही नै होइन कराइरहन्छ भन्छ भने आवश्यक पऱ्यो भने हामी जनताका पक्षमा सडकमा पनि जान्छौँ भने हो, जान्छौँ पनि सर। त्यो छ,
भनेपछि यो मुद्दालाई लिएर तपाईहरू अब एमालेसँग पनि छलफलमा हुनुहुन्छ, नयाँ सरकार निर्माण वा नयाँ गठबन्धन बनाउने बारे।
त्यो त अब त्यो त पार्टीको माथिल्लो स्तरले
यो काम कारबाहीलाई लिएर प्रचण्ड नेतृत्वको सरकारलाई अप्ठ्यारो पार्ने भन्ने तपाईहरूको योजना हो, भित्री राजनीतिक स्वार्थ हो।
छैन सर। त्यस्तो योजना नेपाली कांग्रेसको कहिले पनि हुँदैन। राज्य राष्ट्रलाई कानुन अनुसार चल्ने पार्टी हो। हेर्नुहोस् है, संविधानलाई मर्म पर्ने गरी हामी जाँदैनौँ, जनतालाई मर्का पर्ने हामी जाँदैनौँ। अब जस्तो संसद रोकेर केही विषयमा जनताका पक्षमा बोल्ने कुरा रोक्या होला, तर त्योभन्दा पनि ठुलो इस्यु जनताकै विषयको इस्यु आएको हुनाले आज बाध्य भएर मात्रै चाहिँ संसद रोक्या हो। यो संसद कुनै एउटा नेपाली कांग्रेसले चाहेर रहरमा उसै उसै ठट्टामा रोक्या होइन सर, यो बाध्यता हो सर। प्लिज, मैले फेरि भने नि, एक महिनासम्म कुरा सुन्दैन नि त, रोक्न चाहथेन नि त। एक महिनादेखि इस्यु उठाइरहनु भएको छ नेपाली कांग्रेसले, त्यो विषयमा बस्यो कहिले छलफल गर्यो सरकारले, जिम्मेवार भयो भएन नि। अब त्यो भने त के गैर जिम्मेवारपन देखायो। गैर जिम्मेवारपन देखाइसकेपछि नेपाली कांग्रेसले नै हैसियत देखाउन जरुरी भयो। अब हाम्रो शक्ति
त्यो नेपाली कांग्रेसले पनि आफ्नो हैसियत देखाइराखेको हो, अवरोध गरेर
देखाइरहेको छ, अवरोध गरेर सर, जनताको इस्यु उठाएर जनताको पक्षमा कुरा उठाएर आफ्नो हैसियत देखाएकै हो।
संसदलाई बन्धक बनाएर।
किनभने हामी जिम्मेवार छौँ। तपाईँहरूको 70 लाखका कुरा नेपाली कांग्रेसले छोड्दैन, कदापि छोड्दैन। त्यसको लागि आवश्यक पर्दा बाध्य भएर हामी संसद पनि रोक्नु परिरहेको छ, सो सरी भनिकन सर।
ठिक छ, संसद भनेको कानुन निर्माण गर्ने थलो पनि हो। जनताका समस्याहरू उठाउनुपर्छ, त्यस विषयमा छलफल गर्नुपर्छ र कानुन निर्माण गर्ने हो। तर त्यो कामहरू प्रभावित हुँदै आएको छ। विगतको अधिवेशनहरूलाई पनि हेर्ने हो भने अनिश्चित बन्यो, प्रभावित बन्यो। फेरि पनि यो संसदलाई, यो बजेट अधिवेशनलाई प्रभावित पार्नमा नेपाली कांग्रेस कति सचेत छ र सांसदहरूको भूमिका कस्तो हुनुपर्छ?
यो दुःख लाग्छ सर मलाई पनि। संसद एउटा जनताको पक्षबाट धेरै विषयमा निर्णय कानुन बनाउने थलो हो। आज देशभरि आग लागि भइरहेको छ, त्यो विषयमा कुरा उठाउन पाइएको छैन। आर्थिक हिसाबले सरकार विपन्नतातिर चाहिँ देश गइरहेको छ, यो विषयमा त्यहाँ बोल्न पाइएको छैन। आगामी दिशानिर्देशन दिनपर्ने थलो त्यो पनि रोकिरहेको अवस्था छ। जनताको धेरै विषयमा बोल्ने कुराहरू, त्यस कारण दुःख लाग्छ। तर यो कसले गर्यो, यसको जिम्मेवारी को? यसको जिम्मेवारी चाहिँ आज हामीले चाहिँ अरूले कांग्रेसलाई त्यो देखाउन खोजेको छ किमार त होइन सर। यो सरकार हो, सरकारले चाह्यो भने आधा घन्टाभित्र समिति बन्छ, संसद खुल्छ, सबै कुरा खुल्छ, यो थाहा छ नि त। यो त्यो 70 लाख पीडित व्यक्तिलाई पनि के थाहा छ भने नेपाली कांग्रेसले यति बेला आएर उनीहरूको इस्यु छोडिदियो, राष्ट्रिय इस्यु छोडिदियो भने यो पार्टी पनि गैर जिम्मेवार रहेछ भन्ने कुरा आउँछ सर। त्यस कारणले हामीले जे उठाइरहेछौँ, हामी पीडित छौँ। किन पीडित छौँ भने संसद रोक्न हुँदैन थाहा छ, तर बाध्यतामा छौँ सर। प्लिज नेपाली कांग्रेसको कुरा
हुन्छ। अन्त्यमा केही भन्न चाहनुहुन्छ? अन्त्यमा तपाईँको निष्कर्ष के हो, बुझाइ के हो अब यो संसदको गतिरोध बारे?
मेरो बुझाइ, मेरो निष्कर्ष चाहिँ के भने संसद नै चाहिँ यो मुलुकलाई हाँक्ने एउटा ठुलो थलो हो, कानुन निर्माण गर्ने थलो हो। जनताले चुनेर पठाएका प्रतिनिधिहरू बसेर जनताको विषयमा सही ढङ्गका कानुनहरू बनाएर हाँक्ने थलो हो। हुन सकेका छैन, दुःख लागेको छ, तैपनि हामी भोलिका दिनमा जिम्मेवार भएर नेपाली कांग्रेस लाग्छ सर जनताको पक्षमा।
हुन्छ, महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। यहाँले पनि दुई शब्द बोल्न दिनुभयो। मेरो घाँटी अलिकति खराब हुँदा हुँदै पनि thank you very much sir.
उहाँ हुनुहुन्थ्यो नेपाली कांग्रेसका सांसद एवं अर्थ समितिका सभापति सन्तोष चालिसे। नेपाली कांग्रेसले पटक पटक संसदमा अवरोध गर्दै आएको छ, यसले अब निरन्तरता पाउँछ वा संसदको गतिरोध यो गाँठो फुकिन्छ भन्ने बारेमा हामी कुराकानी गर्यौं।